तपाईँको पैसा लाग्न सक्छ। त्यो चाहिँ व्यवहारिक रूपमा है, फेरि व्यवहारिक रूपमा, यो कानुनी कुरामा होइन, व्यवहारिक रूपमा त्यस्तो हुन्छ। उहाँले चाहिँ 50,000मा तपाईँको चाहिँ मेरो विचारमा समझदारी सहकार्यको ढङ्गले चाहिँ गर्दा एप्लाई चाहिँ गरियो। तपाईँको भिसा नआइसकेपछि तपाईँले पैसा कटाउन पाइँदैन, तपाईँको हुबहु पैसा फिर्ताउनुपर्छ।
ए ल ल, म एजेन्टसँग एकचोटि सल्लाह गर्छु।
के नामको मान्छेले यस्तो काम गर्नुभएको? तपाईँको के नामको मान्छेले? मेन पावर हो कि व्यक्तिगत हो?
होइन, मेरो चिनेकै साथीहरू छ। म यसो गर्छु सर, त्यसलाई पहिला राम्रोसँग देखाउँछु। त्यो पैसा आउँदैन, दिँदैन भन्यो भने म हजुरसँग खबर गर्छु है सर।
ल खबर, तपाईँको नाम चाहिँ के भयो?
मेरो केवल
कहाँ हो तपाईँको घर?
मेरो
ए, तपाईँलाई पनि विदेश जाने भूत चढ्यो।
भुत चढ्यो भन्दा पनि भुत चढेर एक वर्ष।
अब विदेश जाँदा धेरै विचार गर्नुहोस्। तपाईँले त्यो पैसा दिँदाखेरि 50,000 पैसा दिँदाखेरि ब्याङ्किङ कारोबार गर्नुभयो कि हातमा दिनुभयो?
मैले मोबाइलबाट किनबिन गरेको सर।
अनि त्यसमा उद्देश्यमा के लेख्नु भएको छ तपाईँले?
वैदेशिक रोजगार।
वैदेशिक रोजगार प्रयोजनको लागि लेख्नु भएको छ?
वैदेशिक रोजगार मात्र लेखेको छ मैले।
गुड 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 गुड, तपाईँले न्याय पाउनुहुन्छ। उहाँले 50,000 पैसा तपाईँको फिर्ता गर्नुपर्छ काम नभइसकेपछि। त काम नबन्नु भनेको त उहाँको कमजोरी हो नि, तपाईँको कमजोरी होइन नि।
होइन होइन सर, मेरो
कुन देशमा रे तपाईँ जान खोजेको?
क्रोएसिया
क्रोएसिया जान आँटेको। तपाईँको एप्लाई गर्यो, अब एजेन्ट मार्फत जानु होला, तपाईँ मेन पावर मार्फत जानुभएको होइन होला निश्चित रूपमा।
मेन पावर
मेन पावर त छ भन्ने नाम मात्रै गर्छ, यस्तो काम गर्नेहरूले मेन पावर छ भने अर्काको मेन पावर देखाइदिन्छ, सकिहाल्यो।
ए
त्यस्तो चलन छ। तर होसियार हुनु, तपाईँले जे होस् आफ्नो कानुनी कुरामा तपाईँ माथि हुनुहुन्छ। वैदेशिक रोजगार लेख्नु भएपछि उहाँको तपाईँलाई सबैले उजुर बाजुर गर्यो भने काम नभएको अवस्थामा उहाँले त पैसा तपाईँको ब्याजसहित तिर्नुपर्छ।
मैले त्यो हप्तै मलाई चाहिँ तपाईँले रिटर्न गर्छु भने हुन्छ।
के गर्छु भने
मैले त्यो वैदेशिक रोजगार भनेर लेख्दाखेरि त्यसले रिटर्न गर्नु भनेर भने।
रिटर्न गर्नु भन्नु नि त, अहिले रिटर्न गर्नु भयो नि त, राम्रै कुरो। वैदेशिक रोजगार लेखेको छ, रिटर्न गरिहाल्नु, नभए वैदेशिक रोजगार कानुन लाग्छ। वैदेशिक रोजगार कानुन भनेपछि तपाईँको 75,000 दिनुपर्छ उहाँले। 50,000को 50% हर्जना सहित तिर्नुपर्ने हुन्छ वैदेशिक रोजगारमा उल्लेखित भइसकेपछि। उहाँलाई थाहा छैन, 75 ब्याज भन्ने हुन्न फेरि यहाँ। तपाईँले बुद्धि पुऱ्याउनुहुन्छ, सबै साथीलाई त्यस्तो सिकाउनु होला। कसैले विदेश जाँदै हुनुहुन्छ भने तपाईँ विदेश एप्लाई गर्नु भएको छ, कसैले पैसा माग्यो भने हातमा पैसा पटक्कै नदिने, ब्याङ्किङ कारोबार गर्ने। ब्याङ्किङ कारोबारमा कजमा, उद्देश्यमा, कारणमा चाहिँ वैदेशिक रोजगार प्रयोजनको लागि अथवा वैदेशिक रोजगार लेख्नुपर्छ। यदि लेखेन भने न्याय पाउँदैन, पैसा फिर्ता पनि पाइँदैन। कुरा बुझ्नुभयो? सबै साथीलाई सिकाउनु होला त्यो कुरो।
ए हुन्छ सर, हुन्छ सर।
हस् धन्यवाद, हस् धन्यवाद, हस् धन्यवाद, हस् धन्यवाद। केही भयो भने कल गर्नु होला है त। हस् धन्यवाद, thank you.
दाइ, यो ठ्याक्कै के भएर रहेछ भनिदिनु त, यो केस चाहिँ के हो?
हजुर,
यो केस चाहिँ के हो?
खास यो केस चाहिँ के भएको भने यो अहिले मान्छेले जो मलाई अहिले फोन गर्यो, यस्तो त थुप्रो बाटोबाट 10वटा जति आइसक्यो, यस्तो केस चाहिँ थुप्रै आउँछ भनेर गनेर पनि गाह्रो भइरहेछ मलाई, एकदमै अप्ठ्यारो परिस्थिति छ। उहाँको चाहिँ क्रोएसियामा पठाउँछु भनेर एकजना व्यक्तिले पासपोर्ट लियो र 50,000 पैसा लियो। अनि 50,000 पैसा लिएपछि उहाँको भिसा लागेन। समय अवधिभित्रमा भिसा नलागेपछि उहाँलाई चाहिँ पैसा कटाउँछु, 50,000मा पैसा कटाउँछु, तिमीले अझ 50,000भन्दा थप्नुपर्छ भन्ने कुरा एजेन्टले भने। बिल्कुलै होइन, उहाँले त्यसरी पैसा थप्नु पनि पर्दैन। त्यो 50,000को हर्जना सहित काम गर्न नसकेपछि त हर्जना तिर्नु पऱ्यो नि त। मान्छेको समय बर्बाद भयो, त्यत्रो पैसा लिएको थुप्रो दिन भइसक्यो, ब्याजमै लिएको पैसा होला, ब्याज त थुप्रो बढ्यो नि। तर वैदेशिक रोजगार कानुनले के भन्छ भने त्यो चाहिँ हर्जना सहित 50% चाहिँ प्लस गरिदिनुपर्छ भनेको 50,000को 25,000 प्लस गरिदिनुपर्छ, अनि मात्रै उसले न्याय पाउँछ। काम नगर्न नसकेपछि पैसा कटाउने भन्ने कुरै रहेन। हो, कम्पनीबाट मेन पावरबाट गऱ्यो भने भिसा आयो, मान्छे गएन, भिसाको पैसा लिन्छ होइन, त्यो लिनु जरुरी पनि छ होइन। भिसा आयो सबै गऱ्यो, पछि गएर आफ्नो कारणले जान्न भन्यो भने त्यसमा पनि छ, क्याटेगोरी नभएको होइन छ। तर केही नगरिकन चाहिँ यति पैसा कटाउँछु, पासपोर्ट फिर्ता दिँदिनँ भन्ने कुरो यस्तो मेन पावरहरू थुप्रै छन्। राम्रो मेन पावर पनि छ है, फेरि केही मेन पावरहरू यस्तो छ कि अर्काको पासपोर्ट हातमा परेपछि एक वर्षमा पनि दिँदैन, माग्यो भने पैसा ल्याऊ भन्छ, तिम्रो एप्लाई गरिसक्यो, तर एप्लाई गरेको बकवास हो, त्यो होइन। तर कसैले गरेर माग्नु, भिसा आउनु त्यो त देखाउनु पऱ्यो नि, भिसा आएको देखाउनु पऱ्यो, डिमान्ड लेटर देखाउनु पऱ्यो, संशोधन गरेर संशोधन देखाउनु पऱ्यो, देखेर टिकट गर्नु भने टिकटिङ देखाउनु पऱ्यो, फेरि ओरिजिनल देखाउनु पऱ्यो, यहाँ त डुप्लिकेट देखाएर बर्बाद गर्छ। त्यो देखाइसकेपछि अनि मात्र उसले कति पैसा कटाउने, देशको कानुन सक्रिय छ होइन।
यो भन्दै गर्दा युरोप जानको लागि चाहिँ नेपालमा कुन कुन देशको लागि चाहिँ प्राथमिकता अर्थात् स्वीकृत भएको छ त नेपाल सरकार?
श्रम स्वीकृत भनेको विशेष गरेर युरोपियन कन्ट्रीमा सबै जस्तो कन्ट्रीमा छ है,
अनि हामी क्रोएसिया अर्थात् कुनै
क्रोएसियामा छ, श्रम स्वीकृत गरेर जान पाइयो।
इन्डिया चाहिँ किन जान्छौँ खास?
इन्डियामा हाम्रो एम्बेसी नभएर नेपालमा क्रोएसियाको एम्बेसी युरोपियन, विशेष गरेर युरोपियन कन्ट्रीहरूको मात्रै छैन, युरोपियन कन्ट्रीहरूको एम्बेसी नेपालमा छैन। नेपालमा चाहिँ भिसाको लागि, इन्टरभ्यूको लागि कहाँ पुग्नु पर्यो? सम्बन्धित। अब त्यही भएर बढी नेपालीहरू ठगिनुको कारण यो पनि हो।
भनेपछि नेपालबाट युरोप जान पाइयो तर भारतमा गएर अनुमति लिनु पर्यो।
अनुमति लिएर भिसा लिनु पर्यो, भिसा लिनु पर्यो नि, भिसा लिनु त हाम्रो एम्बेसी छैन यहाँ।
अनि भोलि त्यसरी गएको खण्डमा फसिहाल्यो भने यसको जिम्मा नेपाल सरकारले लिन्छ कि भारत सरकारले लिन्छ?
त फर्स्ट
हामीलाई स्वीकृत कसले दिएको?
होइन, कसैले लिँदैन, यो कसैले पनि लिँदैन, यो आफू खुसी ल पठाउने लाने मान्छेको इमान्दारिता, समझदारी, सहकार्य, यो दुईजनाको सहमति के भएर गयो त?
लिँदैन।
सधैँ क्रोएसियामा त त्यहाँ समय लिनुपर्छ इन्टरभ्यूको लागि, त्यहाँ इन्टरभ्यू हुन्छ। अब त्यहाँ समय लिएपछि अब त्यो कसले भने जाने व्यक्तिले त्यो समय लिनुपर्ने हुन्छ। जाँदाखेरि त्यहाँ बस्नु पर्यो, त्यहाँ खानु पर्यो, हरेक गर्नु पर्यो। के गर्दाखेरि पैसा खर्च हुन्छ, अनि पैसा कटाउँछु भन्नुको अर्थ पनि यो हो, तर पाइँदैन
भनेपछि हामीले युरोप जाँदैछौँ भने म जुवा खेल्दैछु भनेर बुझे भयो।
बिल्कुल। त्यो त सत्य कुरा गर्नुपर्छ। यदि कुनै कसैले युरोप जान्छु म भनेर जो मान्छेले सोचेर इन्डियामा बस्यो भने उहाँको मलाई जहाँसम्म लाग्छ 10% काम हुन्छ, 90% चाहिँ काम हुँदैन, पैसा मात्र खेर हुन्छ, घरबार विहीन पनि हुन्छ जाने व्यक्तिको। र एजेन्टहरू विशेष गरेर भाग्छन् पनि, पैसा लिन्छ भाग्छ।
यो सँगै अहिले विद्युतीय विभिन्न खालका प्रलोभन देखाइन्छ।
हजुर
तपाईँहरूले चाहिँ विदेशमा बसेका व्यक्तिहरूलाई मात्रै उद्धार गर्नुहुन्छ कि कहिलेकाहीँ सामाजिक सञ्जालमा तँलाई लट्री पर्यो, तँलाई चिट्ठा पर्यो भनेर आउँछ नि, त्यस्तो विषयमा चाहिँ तपाईँहरूले हेर्नुहुन्छ कि हेर्नुहुन्न?
होइन, त्यस्तो त ठगी केस हो, तर सबभन्दा त सचेत र सजग बनाउँछ हामीले नागरिकलाई नबुझेर।
हो,
जस्तै विदेशमा श्रीमान हुन्छ, पैसा पठाइदिन्छ, अहिले विशेष गरेर यो तपाईँको चिट्ठा पर्यो, सुन पर्यो, के के पर्यो, दुनियाँ पर्यो भनेर प्रलोभन, आइफोन पर्यो भनेर चाहिँ अनेक थरीका देखाउँछ, भन्सारको त्यो ऊहरू देखाउँछ, के भन्छ साइनबोर्डहरू देखाउँछ, दुनियाँ देखेर प्रलोभनमा पार्ने काम हो।
आइफोन पर्यो।
गर्दै गर्दै यो लुट्ने काम हो, यो चाहिँ लुट्ने काम हो। विदेशमा श्रीमान बसेको हुन्छ, यहाँ आएर अब मलाई तिमीलाई 25 लाख पर्यो, 25 लाख पर्यो, तपाईँ त भाग्यमानी, तपाईँलाई त धन्य बधाई छ भन्ने,
अनि त्यसमा चाहिँ हजुरको थोरै पैसा अलिकति यदि पैसा हालिदिनुहोस् यो खाता नम्बरमा भनेर पनि आउँछ।
त्यो त भन्ने नै भयो। तपाईँको एयरपोर्टमा तपाईँको सामान आयो, एयरपोर्ट नपत्या हेर्नुहोस्, अहिले त हेर्न सजिलो पनि छ, लाइभमा देखाइदिन्छ होइन, हरेक उसमा देखाइदिएपछि अनि मान्छे लोभिन्छ। तर विशेष गरेर महिला वर्गहरूलाई यस्तो बढी परेको छ। विदेशमा के अरे पैसा कमाएर श्रीमानले पठाइदिएको हुन्छ, उसले चाहिँ 25 लाख कमाउने भयो भनेपछि 25 लाख परेपछि दङ्ग, साँच्चै नै हो मैले 25 लाख पर्ने भयो, यो ठाउँमा लिन आउनुहोस् भन्दा त्यो पैसा लिनलाई भन्सार छुटाउनलाई तपाईँले अहिले 10,000 हाल्नुहोस् अथवा 50,000 हाल्नुहोस्, 10,000 भनेपछि भट्टाभट पैसा हाल्दै गएको हुन्छ त्यहाँ। अनि पैसा हाल्दै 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 गइसकेपछि के हुन्छ त्यहाँ, अब 25 लाखको लोभ हुन्छ, पछि चाहिँ त्यो मान्छेले करिब करिब 2 लाख 3 लाख 4 लाख पैसा हालिसकेपछि बेपत्ता हुन्छ।
यस्तो प्रलोभनमा पर्ने नेपाली दिदीबहिनी चेलीबेटी अथवा कोही चाहिँ हुनुहुन्छ छोरा मान्छेहरू के भन्न चाहनुहुन्छ त?
यसरी ठग्नु होइन। यस्तो कुरामा चाहिँ तर विश्वास नगर्नु, विश्वास नगर्नु।
यो त प्रलोभनै हो नि।
आफ्नो मोबाइलमा आउने हो म्यासेज, मोबाइलमा तपाईँलाई बधाई छ, तपाईँको मोबाइल यति, तपाईँलाई यति चिट्ठा पर्यो, यति पैसा पर्यो, किन पर्यो, कहाँबाट पर्यो, मलाई चिट्ठा किन पर्यो, मैले चिट्ठा कहाँ काटेको छु भन्ने कुरो पहिले सोध्नु पर्यो, सजग र सचेत हुनु पर्यो। सबभन्दा त यस्तो कुराहरू मैले अघि पनि भने महिला वर्गहरूलाई बढी परेको छ। सजग र सचेत बनाउने हामीले विगत वर्षदेखि नै यस्तो कुरा हामीले तपाईँहरूकै जस्तो सामाजिक सञ्जालमा मिडियामा चाहिँ भन्दै आएको हो, तैपनि ठग्ने चाहिँ छुटेको छैन।
हस्, तपाईँहरूको जुन खालको एउटा संस्था छ वैदेशिक रोजगार उद्धार अर्थात् रेस्क्यु नेपालले जुन खालको काम गरिराखेको छ, यसलाई सरकारले पनि सहयोग गरोस् र आगामी दिनमा तपाईँहरूको यो संस्थाको उन्नति प्रगति हुँदै जाओस्। दसैँको शुभकामना सहित आज बिदा हुन्छु।
हस्, धन्यवाद। तपाईँहरूलाई पनि शुभकामना, सुस्वास्थ्य दीर्घायुको लागि है, सफलताको लागि धन्यवाद।